के हो?
बर्तन।
कसको?
मेरो।
कतिखेर हो कपाल काट्ने?
अहिले होला।
कपाल काटेपछि एउटा फेरि भिडियो बनाइन्छ है हामी।
ल।
काम सकिँदैन हो, कामै सकिँदैन हो।
जाऊ न त्यो बोलाइदिनु त बाबुलाई। मामा ऊ आउनुभएको बाबु। पैसा कति लिने नि? बाबु नहाल्ने न, यता उता नचल बाबु। भयो, धेरै काटिएको पनि थोरै भयो के अब थोरै भयो नि। एकदम बिस्तारै भयो।
13 वर्षको
भित्र लाउनु।
नमस्कार।
नमस्कार।
एउटा शिवजीलाई राख, पहिला गणेशलाई राख, एउटा यहाँ छोड्नु नि, यहाँ राख।
नेत्रेश्वर भगवानको जय, लक्ष्मी नारायण भगवानको जय, राधा कृष्ण भगवानको जय, सीताराम भगवानको जय, लक्ष्मी माताको जय, जगदम्बे माताको जय, भवानी माताको जय, विन्ध्यवासिनी माताको जय, शीतला माताको।
मान्छेलाई आफ्नो आमा बाबाले जल खाने अरू।
वामदेव नारायण ऋषिगणहरू, दुर्गा काली कुमार गणेश हनुमान योगी परशुराम अनि कृष्ण राधा कपिल गौतम र बराह दाजु बल।
धर्ममाथि अधर्मीले धावा बोलिदिएपछि अधर्मी र पाखण्डीको हैकम चलेसी अवतार लिए कृष्णले। माया मथुरैमा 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 अवतार लिए कृष्णले।
निद्रा लाग्यो, निद्रा लाग्यो, निद्रा लाग्यो। अब विशाल दाइलाई खोज।
है भक्तलाई त छिना यो गृहमा जुगजुगसम्म रहिरहोस् छिना करताको घरमा।
करताको घरमा लक्ष्मीको बास, करताको घरमा, करताको घरमा। आजका कर्ताजनलाई रक्षा गरी वरदान देऊ। हृदयमा लक्ष्मी, मुखै सरस्वती, हृदयमा लक्ष्मी, मुखै सरस्वती, हृदयमा लक्ष्मी। पाइयोस्, सुन्न पाइयोस्, शिर ठाडो भएको देख्न पाइयोस्, सुन्न पाइयोस्, शिर ठाडो भएको दान पुण्य सत्कर्ममा मन गएको घटै बसुन् ईश्वर, लक्ष्मी बसुन् घर, घटै बसुन् ईश्वर, लक्ष्मी बसुन् घर, घटै बसुन् ईश्वर।
भन्न सुख शान्ति ऐश्वर्य जुगजुगसम्म रहिरहोस् सम्पन्न। रामलाई कहिल्यै नभुले, भुल हामीलाई भुले, रामलाई कहिल्यै नभुले, हे भुल हामीलाई भुले, रामलाई कहिल्यै नभुले, हे जोडी रहेछ राम र सीताको, हे ईश्वरले रक्षा गरून्, पुगोस् त्यो मनले चिताएको। राम राम भन्दै जाउँ घर ईश्वरकै भर, राम राम भन्दै जाउँ घर ईश्वरकै भर, राम राम भन्दै जाउँ घर। जोडी रहेछ राम र सीताको, हे ईश्वरले रक्षा गरून्, पुगोस् त्यो मनले चिताएको। राम राम भन्दै जाउँ घर ईश्वरकै भर, राम राम भन्दै जाउँ घर ईश्वरकै भर, राम राम भन्दै जाउँ घर। हरे, कसले काट्यो होला यस्तो खैँजडीको घेरी, नमरी मान्छे कालले साँचे, त्यस्तै यस्तै शुभ शुभ कार्यमा भेट हौँला फेरि। देवी देवता सबैलाई, देवी देवता सबैलाई कोटि नमस्कार। देवी देवता सबैलाई, देवी देवता सबैलाई
कोटि नमस्कार।
भजन समूहलाई भजन गर्ने निमन्त्रणा गरेर यहाँहरूको यो गृहमा हामीले
अब घर जाने अरे मम्मी। नानी आमासँग सुत्ने हो? हो, आमासँग सुत्ने हो
3-4 घन्टा भजन गर्ने अवसर पायौँ र यसको लागि हामीलाई ठुलो स्वागत सम्मानसहित 11,200 रुपियाँसहित हाम्रो समूहको कोषमा रकम प्रदान गर्नुभएकोमा आजका कर्ता सन्तोष गैरीज्यू, उहाँको धर्मपत्नी सपरिवारलाई हाम्रो समूहको तर्फबाट धेरै धेरै धन्यवाद।
होइन?
यहाँहरूको यो स्वागत सत्कारलाई हामी धेरै उच्च मूल्याङ्कन गर्दै यहाँहरूको गृहमा सधैँ लक्ष्मीको वास रहोस्, 33 कोटी देवी देवताहरूले सधैँ आशीर्वाद गरून् दिउन्, कुल पितृहरूको सदा सर्वदा आशीर्वाद रहोस् भन्दै हामीले हाम्रो यो आजको सत्सङ्ग कार्यक्रमलाई यहीँ विसर्जन गरेका छौँ। अब यहाँहरूले यसैलाई सन्तोष मानिदिनु होला, नामै सन्तोष हजुरको, अब यसै सन्तोष हुनुहुन्छ, खुसी लाग्यो। सधैँ सधैँ यसरी नै हाँसी खुसी भएको, सधैँ बाबु र नानी कति राम्रो परिवार मिलेको, एकदमै सबै कुरो भगवान्ले रक्षा गरिरहनु भएको रहेछ र अझै गर्नुहुनेछ। हामी सबैको आशीर्वाद, हामी सबैको यो एउटा पुकार छ, यो गृहमा सदा सदा लक्ष्मीले वास गरून् भन्दै हामीले आजको कार्यक्रमलाई यहीँ समापन गरेका छौँ। बोलिए सिद्धिकर्ता गणेश भगवानको, फेर बोलिए गौरी शङ्कर भगवानको जय, बोलो लक्ष्मीनारायण भगवानको जय, बोलो राधा कृष्ण भगवानको जय, बोलो श्री रामचन्द्र भगवानको, 33 कोटी देवी देवताहरूको, आजका कुलपितृ कर्ताहरूको, कर्ताका कुलपितृहरूको, कर्ताका इष्टमित्र छरछिमेकीहरूको।